जो प्रवृत्ति थियो, गर्ने प्रवृत्ति थियो, त्यसलाई मैले रोकेको छु र सङ्गठनलाई बलियो बनाउने दृष्टिकोण अनुरूप नै सबै सङ्गठनभित्र भएका सबै विचारहरूलाई एक ठाउँमा ल्याएर अगाडि बढाउनु पर्छ भन्ने कुरा अनुरूप नै खाली भएका 23वटा जिल्लामा समेत केन्द्रीय नेपाल विद्यार्थी सङ्घको अध्यक्षले खाली ठाउँमा नोमिनेट गर्न पाउने अधिकारलाई 42वटा क्याम्पसमा खाली नेतृत्व छ, त्यहाँ नेपाल विद्यार्थी सङ्घको अध्यक्षले नोमिनेट गर्न पाउने अधिकारलाई समेत केन्द्रीय कमिटीलाई दिएर केन्द्रीय सदस्यको संयोजकत्वमा पठाएर चुनाव गराउनु पर्छ भन्ने एउटा खाका समेत मैले पेश गरेर आजसम्म रोकेको अवस्था हो। त्यस कारणले नेपाल विद्यार्थी सङ्घको महाधिवेशन सम्पन्न गर्नका लागि मभन्दा 20 वर्ष अगाडिदेखिको नेतृत्व सिराहा जिल्लामा 22 वर्ष भयो, आज महाधिवेशन अधिवेशन भएको छैन।
पढ्दा आज नेपाल विद्यार्थी सङ्घ यो ठाउँमा आइपुगेको छ। मैले अध्यक्षलाई पटक पटक भन्ने गरेको थिएँ, अध्यक्षज्यू तपाईँ यदि सफल अध्यक्ष बन्ने हो भने तपाईँ एउटा बौद्धिक वर्गको मान्छे हो, तपाईँको सम्पूर्ण विद्यार्थी वर्गको तपाईँप्रति चासो छ, त्यो चासोको कारणले तपाईँले यदि नेपाल विद्यार्थी सङ्घलाई पनि राम्रो बनाउने, शैक्षिक क्षेत्रलाई पनि राम्रो बनाउने, शैक्षिक क्षेत्र साँच्चीकै एउटा अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने किसिमको शैक्षिक क्षेत्र बनाउनुहोस् भनेर मैले।